युवा पुस्तामा देखिएको नकारात्मकतालाई सुधार गर्दै आशा जगाउने कार्य गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। इलाममा हुने उपनिर्वाचनमा 20 र बझाङमा हुने उपनिर्वाचनमा 12 जनाको उम्मेदवारी दर्ता। आगामी निर्वाचनमा पार्टी एक्लैले बहुमत ल्याउने गरी लाग्न कार्यकर्तालाई कंग्रेस सभापति देउवाको निर्देशन। देशमा अथाह सम्पत्ति हुँदा पनि देश परनिर्भरतामा गएको भन्दै पूर्व राजा शाहको चिन्ता। र आफ्नै रेकर्ड तोड्दै मञ्जुश्री ट्रेल रेसमा कर्जन कुलुङ बने विजेता। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 25 गते आइतबार, चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 अप्रेल महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले युवा पुस्तामा देखिएको उग्र निराशा र नकारात्मकतालाई सुधार गर्दै नेपालमा केही हुन्छ भन्ने विश्वास जगाउनु पर्ने बताएका छन्। विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवका अवसरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले युवा जनशक्तिको वैदेशिक पलायनलाई रोक्नुपर्नेमा जोड दिए। जबसम्म व्यक्तिले आफूभित्रका ऊर्जालाई चिनेर व्यवस्थित प्रयोग गर्न जान्दैन तबसम्म उसले खोजेको स्वस्थ शरीर, शान्त मन, ऊर्जाशील र सकारात्मक भाव, आनन्द र चौतर्फी समृद्धि हासिल गर्न नसकिने प्रधानमन्त्रीको भनाइ थियो। उनले आध्यात्मिक जागरण र साधना बिना बाहिरी रूपमा व्यक्तिले जतिसुकै प्रगति गरे पनि भित्रबाट व्यक्ति अशान्त र अतृप्त नै रहने बताए। आफ्नो नेतृत्वमा राजनीतिक संरचना र दिशा परिवर्तन गर्ने सशस्त्र क्रान्ति पनि सम्पन्न भएको उल्लेख गर्दै उनले त्यही क्रान्तिको फलस्वरूप लोकतान्त्रिक संविधान जारी गर्न सकिएको बताएका हुन्। प्रधानमन्त्रीले राजनीतिक पुनर्संरचनामा हामी सफल भएपछि अब प्रत्येक नागरिकको जीवन रूपान्तरणका लागि अर्को क्रान्ति गर्ने समय आएको आभास भएको बताए। नेपालीलाई पूर्ण रूपान्तरणको बाटोमा लगेर एउटा सबल, शान्तिप्रेमी र ऊर्जाशील नागरिक बनाउन सकिन्छ भन्ने आफूमा विश्वास रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस्तो रूपान्तरणका लागि कुनै पनि पुरातनवादी धार्मिक राज्यको रूपमा नभएर दिगो शान्ति, सुशासन र सुव्यवस्थालाई सुनिश्चित गर्ने कल्याणकारी वैज्ञानिक आध्यात्मिक राज्यको रूपमा हुनुपर्ने आफ्नो विश्वास रहेको स्पष्ट पारे। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्न लागेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले जोगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाई कार्यक्रममा दक्षिण कोरिया भ्रमणबारे जानकारी दिएका हुन्। संयुक्त राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति जोन योक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि प्रधानमन्त्री दाहालले जनाएका थिए। दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको जानकारी दिएका हुन्। दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्ने प्रधानमन्त्रीको भनाइ थियो। प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनमा मनोनयन दर्ता गर्ने समय सकिएको छ। आगामी वैशाख 15 मा हुन गइरहेको इलाम 2 को प्रतिनिधि सभा र बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 उपनिर्वाचनमा शनिबार मनोनयन दर्ता भएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता उपसचिव रामदत्त पाण्डेले दिएको जानकारी अनुसार प्रतिनिधि सभा इलाम 2 को उपनिर्वाचनका लागि 20 जनाले मनोनयन दर्ता गराएका छन्। त्यस्तै बझाङ प्रदेशसभा 1 को उपनिर्वाचनका लागि 12 जनाले मनोनयन दर्ता गराएका छन्। आयोगले शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भएको जनाएको छ। प्राप्त विवरण अनुसार इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि 12 राजनैतिक दलबाट 12 जना र 8 जना स्वतन्त्र उम्मेद्वार गरी जम्मा 20 जनाको मनोनयन पत्र दर्ता भएको छ। मनोनयन पत्र दर्ता गर्ने 20 जना सबै पुरुष रहनु भएको छ, आयोगले भनेको छ। बझाङ जिल्ला प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य उपनिर्वाचनका लागि 12 राजनैतिक दलबाट 12 जनाको मनोनयन पत्र दर्ता भएको छ, जसमध्ये 1 जना महिला र 11 जना पुरुष रहनु भएको छ। इलाम 2 को प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचनमा एमालेका सुहाङ नेमुवाङ, कंग्रेसका डम्बर खड्का, रासोपाका मिलन कुमार युङहाङ लिम्बू, राप्रपाका लक्ष्मी गुरुङ, एकीकृत समाजवादीका जितबहादुर राई, जनमतका प्रेम कुमार थाम्सुहाङ, नेमकीपाका श्यामबहादुर दर्जी नेपाली, जनता दलका रेशम बहादुर सुनार, नेसनल मंगल अर्गनाइजेसनका मणिबहादुर लिम्बू, राप्रपा नेपालका गणेश बहादुर चौहान र नेसनल रिपब्लिकका धनराज राणा मगर रहेका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार बन्नेहरूमा अर्जुन बहादुर शाही, केशव कुमार चापागाई, डकेन्द्र सिंह लिम्बू, डाकप्रसाद गौतम, दिपेश बोहरा, मनोज निरौला, योगेन्द्र गुरुङ र राज बस्याल रहेका छन्। बझाङ प्रदेशसभा निर्वाचनमा कंग्रेसका अभिषेक बहादुर सिंह, नेपाली जनता दलका अशोक सुनार, नेसनल रिपब्लिकका केशर कुमार खड्का, नेमकिपाका खगेन्द्र बहादुर शाही, राष्ट्रिय मातृभूमिका गजेन्द्र बहादुर थापा, माओवादी केन्द्रका जनक बहादुर बुढा, एमालेका दमन बहादुर भण्डारी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्का, एकीकृत समाजवादीका दिलबहादुर सिंह, जसपाका रामबहादुर जागरी र जनमत पार्टीका सुशीला देवी विष्ट उम्मेद्वार बनेकी छन्। उम्मेद्वारको मनोनयन पत्र दर्ता भई सूची प्रकाशन भएपछि चैत्र 25 गते उम्मेद्वारको विरोधमा उजुरी दिने समय निर्धारण गरिएको छ भने 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गर्ने र उम्मेद्वारीको नामावली प्रकाश गर्न 27 गतेको समय निर्धारण गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी कम्मर कसेर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति देउवाले मुलुकमा विद्यमान राजनैतिक अस्थिरताबारे संकेत गर्दै कंग्रेस एक्लैलाई आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताएका हुन्। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै उनले पार्टीका आगामी निर्वाचनमा बहुमत ल्याउने बनाउनका लागि एक भएर समझदारी र समन्वयका साथ काम गर्न पनि पार्टीका नेताहरूलाई सचेत गराए। सभापति देउवाले पार्टीलाई मजबुत बनाएर लैजान निर्देशन समेत दिए। बुद्ध जन्मस्थल लुम्बिनीमा नेपाललाई शान्ति पर्यटन केन्द्र बनाउने 5 बुँदे लुम्बिनी संकल्प पत्र सार्वजनिक गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, एमाले महासचिव शङ्कर पोखरेल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको उपस्थितिमा ध्यान, योग र पूर्वीय चिकित्सा पद्धतिका माध्यमबाट नेपाललाई शान्ति पर्यटन केन्द्रका रूपमा विकास गर्दै देशको समृद्धिमा योगदान पुर्याउने संकल्प गरिएको हो। लुम्बिनीमा जारी विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवको समापनका अवसरमा जारी संकल्प पत्रमा नेपाललाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्ने उल्लेख छ। 2081 सालको प्रवेशसँगै ध्यान र योगलाई नेपाल प्रवर्धन गर्ने संकल्प पनि गरिएको छ। साथै पूर्वीय संस्कृतिको प्रयोग तथा सम्वर्धनका लागि शिक्षा, स्वास्थ्य, कृषि, अर्थ, वाणिज्य, सुरक्षा, सार्वजनिक प्रशासन र परराष्ट्र विषयमा उपयुक्त पाठ्यक्रम र तालिमका लागि जनशक्ति तयार गर्ने संकल्प गरिएको छ। देशभर ध्यान र योग प्रवर्धन गर्न सबै सरकारी कार्यालय र पर्यटकीय स्थलमा ध्यान तथा योग पद्धतिको प्रयोगका लागि उपयुक्त व्यवस्था गर्ने संकल्प पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सहकारीमा आफ्नै 23 लाख रुपियाँ डुबेको बताउँदै उठाइदिनेलाई 1-2 लाख रुपियाँ इनाम दिने घोषणा गरेका छन्। मन्त्री अर्यालले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख रुपियाँ लगानी गरेको र अहिलेसम्म फिर्ता नपाएको दावी गरे। उनले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै कारोबारमा सही नगरेको समेत दावी गरे। त्यसपछि संस्था कसरी चलाउने भनेर 70 पेजको प्रपोजल लिएर जाँदा आफूलाई नेतृत्व दिन नमानेपछि राजीनामा गरेर 23 लाख रुपियाँ फिर्ता मागेको बताए, तर उक्त रकम नपाएको उनको दावी छ। आफूलाई हाम्रो नयाँ कृषि सहकारीमा मुछिएपछि मन्त्री अर्यालले जेल भर्नकै लागि अपराधै नगरी कस्टडीमा जानुपर्छ भनेको खण्डमा जानु तयार रहेको समेत बताएका छन्। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले विभिन्न तहमा निर्वाचित जनप्रतिनिधि र पार्टी कार्यकर्ताबीच सुमधुर सम्बन्ध हुनुपर्ने बताएका छन्। पार्टीको चुनाव चिन्ह लिएर निर्वाचित भएका जनप्रतिनिधिले नै पार्टीलाई बिर्सन थालेको अनुभूति हुँदै गएको बताउँदै खड्काले पार्टी विधानमा व्यवस्था भए अनुसार जनप्रतिनिधि र पार्टी प्रतिनिधि बीच नियमित छलफल र बैठक बस्नुपर्ने आवश्यकता रहेको बताए। नेपाली कंग्रेस सुर्खेत जिल्ला समितिले शनिबार आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि र पार्टीको सम्बन्ध विषयक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व उपप्रधानमन्त्री तथा पार्टी उपसभापति खड्काले पार्टी र जनप्रतिनिधि बीचको सम्बन्धमा सुधारको आवश्यकता रहेको बताए। निर्वाचित प्रतिनिधिले प्रत्येक महिना पार्टीसँग छलफल गर्नुपर्ने खड्काको भनाइ थियो। पूर्व मन्त्री राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा शनिबार काठमाडौँमा भएको झडपमा प्रहरी जवान रामसिंह बोहरा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीलाई रोक्न खोज्दा प्रहरी जवान घाइते भएको बताए। गम्भीर घाइते भएका प्रहरी जवान बोहराको अन्नपूर्ण नेहरू अस्पतालमा उपचार गरी थप उपचारका लागि नेपाल प्रहरीको अस्पताल लैजाने तयारी भएको प्रवक्ता अधिकारीले बताएका छन्। झडपमा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरेको प्रहरीले बताएको छ। उक्त झडपमा प्रदर्शनकारीतर्फका 12 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आह्वान गरेको छ। आगामी वैशाख 8 देखि 10 गतेसम्म परिषद बैठक आह्वान गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर विश्वराज अधिकारीले जानकारी दिए। उनका अनुसार परिषद बैठक गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा बस्नेछ। बैठकमा महाधिवेशनमा सहभागी 2153 जना प्रतिनिधि सहभागी हुनेछन्। परिषद बैठकको तयारी गर्न शनिबार केन्द्रीय कार्यालय बैठक बोलाइएको उनले बताए। एमालेको विधानमा दुई राष्ट्रिय महाधिवेशन बीचमा आवश्यकता अनुसार परिषद बैठक बस्ने उल्लेख गरिएको छ। परिषद बैठकले केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, समग्र कामको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने गर्दछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले विद्यमान ऐन, नियम तथा कानुनमाथि सबै क्षेत्र तथा नागरिकको सुझाव समेट्नका लागि मन्त्रालयले डिजिटल प्लेटफर्म निर्माण गर्न लागेको बताएका छन्। शनिबार नेपाल वितरक महासंघको 12औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै मन्त्री गिरीले कानुनमा भएका व्यवस्थाका कारण कुनै पनि क्षेत्रलाई काम गर्न अप्ठ्यारो नहोस् भनेर सुझाव लिने संयन्त्र तयार पारिने बताए। नेपाल वितरक महासंघका अध्यक्ष हरिराज पन्तले विभिन्न कम्पनीबाट उत्पादित तथा आयातित वस्तुलाई उपभोक्तासम्म पुर्याउने काम वितरकले गरिरहेको भए पनि विद्यमान वाणिज्य ऐनमा यस सम्बन्धी व्यवस्था नरहेको बताए। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पार्टीको तर्फबाट तेस्रो जनआन्दोलनको घोषणा गरेका छन्। शनिबार काठमाडौँमा जनआन्दोलन दिवसको अवसरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले तेस्रो जनआन्दोलनको घोषणा गरेका हुन्। उनले पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्था खारेज गरेको, दोस्रो जनआन्दोलनले नेपालबाट राजतन्त्रको अन्त्य गरेको भन्दै तेस्रो जनआन्दोलनले लुटकारी दलतन्त्रको अन्त्य गर्ने बताए। उनले अहिलेका व्यवस्थालाई लुटकारी व्यवस्थाको संज्ञा दिँदै नेपालको समृद्धिको लागि अहिलेको व्यवस्था अन्त्य गर्न जरुरी रहेकाले तेस्रो जनआन्दोलन सुरु गर्नु परेको सुनाएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अथाह सम्पत्ति हुँदाहुँदै पनि देश परनिर्भरतातिर गइरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। कर्णालीको प्रसिद्ध चन्दननाथ भैरवनाथ मन्दिरको दर्शन गर्न नागरिक अभिनन्दनको कार्यक्रममा सहभागी हुन जुम्ला पुगेका पूर्व राजा शाहले जनताहरू खानकै लागि काम खोज्न भौतारिरहेको देख्दा मनभरि पीडा हुने गरेको भन्दै दुःख व्यक्त गरेका हुन्। लामो समय जुम्लाको सुन्दरताको बखान गरेका पूर्व राजा शाहले अब राष्ट्रको पुरानो गौरव फर्काउन सबै एक हुनुपर्नेमा जोड दिए। आफ्नै पाखुराको बलमा अघि बढ्नुपर्ने समय आइसकेको स्मरण गराउँदै शाहले यातायातको विकटता, हावापानीको जटिलता भएका क्षेत्रहरूमा स्रोतको सही उपयोग गर्नुपर्ने बताएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मुलुकमा मधेसमाथिको अन्याय अझै कायम रहेको बताएका छन्। महोत्तरीको मटिहानीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले सरकारले मधेसमाथि विभेद कायम राखेको र अदालतले पनि न्याय नगरेको गुनासो गरे। धेरै जनसङ्ख्या रहेको मधेस प्रदेशमा कम बजेट दिनु र निर्वाचन क्षेत्र कम बनाउनु मधेसमाथिको विभेदको उदाहरण भएको उनको भनाइ छ। देशको लगभग 51% जनसङ्ख्या मधेसमा रहेको भन्दै अध्यक्ष ठाकुरले मधेसवादीको प्रतिनिधित्व मधेस प्रदेशले मात्रै गर्न नसक्ने धारणा व्यक्त गरे। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार नयाँ वा पुरानो राजनीतिक दलले गरेको भन्ने नहुने बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टिप्पणी गर्दै थापाले कानुनको शासनभन्दा माथि कोही पनि नहुने जिकिर गरे। उनले प्रश्नभन्दा माथि कोही पनि नेता नरहेको बताए। सर्वसाधारणले गरेको ठगी ठगी भए जस्तै शक्तिशालीले गरेको ठगी पनि ठगी नै हुने भएकाले शक्तिशालीलाई छुट दिन नहुने कंग्रेस महामन्त्री थापाको भनाइ थियो। उनले सर्वसाधारणले गरेको कृत्य कृत्य भए जस्तै शक्तिशालीले गरेको कृत्य पनि कृत्य नै हुने बताएका हुन्। खेल पर्यटनलाई प्रवर्धन गर्दै नेपालकै लामो ट्रेल रेस प्रतियोगिता मञ्जुश्री ट्रेल रेस अन्तर्गतको चौथो संस्करण सम्पन्न भएको छ। प्रतियोगिताका विभिन्न चरणका रेसमध्ये सबैभन्दा लामो 100 माइलको रेसमा यसअघिको आफ्नै रेकर्ड तोड्दै अर्जुन कुलुङ राई विजेता बनेका छन्। उनले 26 घण्टा 50 मिनट 15 सेकेन्डमा रेस पुरा गर्दै उपाधि जित्न सफल भएका हुन्। यससँगै कुलुङले सन् 2022मा 31 घण्टा 10 मिनट 57 सेकेन्डको आफ्नै रेकर्ड तोडेका हुन्। यस्तै बेलायतका अलिस्टियर मेसनले 28 घण्टा 28 मिनट 35 सेकेन्डमा रेस पुरा गरी उपविजेता बन्दा 33 घण्टा 57 मिनट 40 सेकेन्डमा रेस पुरा गर्दै विजय मगर तेस्रो भएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।